सुन साथी मेरो कथा, एसआरएचआरको कुरा, सुरक्षित जीवन पूरा।
उहाँहरूले हामीलाई सुरुको स्टेजमा उहाँहरूले हामीलाई चाहिँ बुवा समूह गठन गरेर गर्नुभएको थियो भने अब हामीहरूले अर्को सेसन अर्को पिँढीलाई यसरी नै कार्यक्रम चलाउनको लागि 3 दिने तालिमहरू हामीलाई दिनुभएको थियो। त्यसपछि मैले पनि चौगुर्जी गाउँमा 3 दिने सेसन, त्यहाँ फेरि कस्तो लिएको थियो भन्दाखेरि ठ्याक्क यो 10 देखि 19 वर्षको एजलाई हुने गरी किशोरावस्थामै रहेका नानी बाबुका बुवाहरूलाई लिएको थियो। मेरो नानी पनि अहिले किशोर अवस्थामै को उमेरमा पर्दछिन्। योभन्दा पहिला सम्पूर्ण ज्ञान हुँदाखेरि पनि मैले आफ्नो श्रीमतीलाई पनि त्यो सेनिटरी प्याडै भनौँ न, एउटा महिनावारी हुँदाखेरि चाहिँ सेनिटरी प्याड ल्याइदिनुपर्छ भन्ने कुरो त्यो पनि हामीले थाहा त थियो, तर पनि अब आफै गर्लान् भन्ने भयो, त्यसमा त्यति हामीले फोर्स गरेका थिएनौँ। महिनावारी भयो भनेपछि मैले चाहिँ तुरुन्त गएर अहिले यहीँ अहिले पसलहरूमा पनि राखेको छ गाउँमा, अनि ल्याइदिने दिने त्यस्तोलाई केही पनि छैन। यसको बरु युज गर्ने, तर यसको व्यवस्थापन राम्रो गर्नुपर्छ है नानी, न त अलि खाडल बनाएर त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, गाडिदिनुपर्छ, जताभावी फाल्नुहुन्न होइन। यस्ता कुराहरू पनि सिकाउँछु। अहिले एकदम खुलेर नानीले मलाई भन्ने भएको छ। बालविवाहकै कुराहरूमा गाउँमा चाहिँ त्यस्तो केही अभिभावकहरूले गर्न लाउनु भएको छ भने होइन। बालविवाह गर्न त लाउनु भयो, बालविवाहमा पर्ने बालबालिकालाई असर कतिको हुन्छ त्यो बुझ्नु भएको छ कि नै भन्ने कुरो पनि कहीँ कहीँ यसो चिया गफमा हुँदाखेरि हामीले युवाहरू जम्मा हुँदाखेरि अथवा बुवासँग जम्मा हुँदाखेरि यो कुरा गरिन्छ। अनि त्यो किसिमले अहिले केही त्यस्तो किसिमका अपराधहरू भएका छैनन्।
किशोर किशोरी मैत्री स्वास्थ्य सेवा यो सुरु भएको 1 वर्ष भयो, राम्रै भइरहेछ यो। किशोर किशोरीको बारेमा कुनै समस्या आयो भने, जस्तै मानसिक शारीरिक समस्या आयो भने हामीसँग अब यो घर छ, गोपनीयता हुन्छ, कसैलाई हामी कसैको कसैलाई पनि भन्दैनौँ, तपाईँहरू गोप्य रूपमा गएर सेवा लिन सक्नुहुन्छ भनेर आमाहरूलाई भन्छौँ। अगाडिको अवस्था अब सेवा लिने ठाउँ त्यसरी यसरी गोपनीयताको आधारमा चाहिँ थिएन, अब खुल्ला थियो, कुरा राख्न सक्थेनन्। अहिले त मजाले केटाकेटी स्कुल नजिकै छ, स्कुलबाट पनि आएर सेवा लिन सक्छन्, किताबहरू छ, किताब पढ्छन्। यौन र प्रजननको बारेमा त पहिले यस्ता कुराहरू अब धेरै लाज मान्थे कि पहिला त लाजै मान्थे, भन्नै नसक्ने। अब यो घर भएर यो कार्यक्रम भएर केटाकेटीहरू पनि स्पष्ट रूपमा यहीँ स्वास्थ्य संस्थामा आएर नै सरहरूसँग कुरा गर्छन् केटाकेटी।
नमस्कार, सुन साथी मेरो कथा आजको यस एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म समीक्षा, आजको कार्यक्रम प्रस्तोता। मसँग हुनुहुन्छ आज कार्यक्रममा अधिवक्ता सबिन श्रेष्ठज्यू र उहाँसँग आज हामी एसआरएचआर राइट्स इन नेपालको बारेमा छलफल गर्छौँ। स्वागत छ सबिनजी, नमस्ते।
नमस्कार।
कार्यक्रमको सुरुमा हामी परिचयबाट लागौँ। परिचयको क्रममा यहाँले एसआरएचआर राइट्स इन नेपाल भनेको के हो त्यो पनि भनिदिनु होला।
नमस्कार, म सबिन श्रेष्ठ, अधिवक्ता, महिला कानुन र विकास मञ्च एफडब्ल्युआइडी संस्थामा आबद्ध छु। यो यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको चाहिँ सामान्यतः यो स्वास्थ्य अधिकार भनेपछि चाहिँ यो स्वास्थ्य सेवा हो कि भन्ने बुझिन्छ। तर जब हामी यौन तथा प्रजनन स्वास्थ्य अधिकारको कुरा गर्छौँ, सबैभन्दा पहिला चाहिँ यो सूचना हो, त्यसपछि शिक्षा हो, त्यसपछि यो चाहिँ परामर्श हो र जुन चाहिँ स्वास्थ्य सेवा पाउने कुरा, यसले गर्दाखेरि चाहिँ समग्र रूप भनेको यौन तथा प्रजननसँग सम्बन्धित विषयका सूचनाका कुराहरू, शिक्षाका कुराहरू, यसका परामर्शका कुराहरू र यो सम्बन्धी चाहिँ स्वास्थ्य सेवा पाउने अधिकारलाई नै यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनिन्छ।
नेपालमा चाहिँ एसआरएचआरको कुरा गरिरहँदा कस्तो ट्याबुहरू अझै रहेको पाउनुभयो त हजुरले काम गरिरहँदाखेरि?
नेपालमा चाहिँ हाम्रो सामाजिक रूपमा यसमा चाहिँ अझ पनि ट्याबुहरू चाहिँ छ होइन, यसमा खुलेर कुरा नगर्ने होइन, यो विषयमा कुरा गरेको चाहिँ त्यति राम्रो नमान्ने, कुरा गर्ने व्यक्तिहरूलाई चाहिँ अलिक शङ्कालु दृष्टिले हेर्ने विषयहरू चाहिँ छ होइन, जसले गर्दाखेरि चाहिँ त्यसले एउटा नकारात्मक प्रभाव पारिरहेछ। तर कानुनी र अदालतको कुरा गर्दाखेरि चाहिँ यो त्यति ट्याबु विषयको रूपमा चाहिँ छैन। किन भन्दाखेरि हाम्रो चाहिँ अब जबरजस्ती गर्नेको मुद्दाहरू, यौन हिंसाका मुद्दाहरू हुन्छन्, प्रजनन स्वास्थ्यका मुद्दाहरू हुन्छन् होइन, अदालतमा बयानहरू हुन्छन्, त्यसले गर्दाखेरि अदालतमा चाहिँ यो प्रष्ट रूपमा नै यो विषयहरू चाहिँ भन्न पर्ने हुन्छ होइन।
हजुर, अनि कानुनी रूपमा जुन यो राम्रोसँग सहज रूपमा सबैले यो शिक्षाका कुराहरूमा पनि अब विद्यालयमा एसआरएचआरका कुरा पहिला पहिला स्किप गरेर पढाइन्थ्यो भन्नुहुन्छ, अहिलेको कन्टेक्स्टमा चाहिँ यसलाई ओपन गरिएको छ। अनि यो नहुँदाखेरि जस्तो कानुनी साक्षरताकै रूपमा एसआरएचआरको कन्टेक्स्ट नआउँदाखेरि चाहिँ त्यो यसले पछिल्ला दिनमा कस्तो असर ल्याउला र सम्भावना के छ यसमा सर?
हाम्रो समग्र शिक्षामा के गर्नु पर्यो भन्दाखेरि यो उमेर मुताबिकको बृहत यौनिकता शिक्षा यो चाहिँ एकदमै आवश्यक छ, होइन। अहिले यौनिकता शिक्षाका केही कुराहरू परे पनि यसलाई चाहिँ एउटा उमेर मुताबिकको बृहत यौनिकता शिक्षा मान्न सकिँदैन, किनभने एउटा निश्चित एउटा क्लासमा पुगेपछि मात्रै यो यौनिकता शिक्षा छ। यो भनेको चाहिँ एउटा सानै बच्चादेखि नै पनि के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ यो बेसिक कुराहरू चाहिँ यो भन्दै जानु पर्यो, होइन। एउटा निश्चित क्लासमा गएपछि मात्रै यो थाहा पाउनु पर्ने विषय होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा सानैदेखि राख्नु पर्यो। र यो के भन्दाखेरि स्कुल पछि पनि यसका चाहिँ विभिन्न आयामहरू चाहिँ सिक्न पर्ने हुनसक्छ। र यसभित्र नै धेरै कुराहरू पर्छ, होइन। जस्तो यसमा चाहिँ अब हामीले गुड टच ब्याड टच भन्छौँ, होइन। यो गुड टच ब्याड टचको कुरा गर्दाखेरि चाहिँ हामीसँग कस्तो छ भन्दाखेरि अब हाम्रो चाहिँ परम्परा कस्तो छ भने ठुलो मान्छेले होइन यसो माया गर्यो भने, गाला यसो छोइदियो भने त्यो राम्रो हो, होइन, यसमा चाहिँ कम्प्लेन गर्नुहुन्न भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि यो कुराहरू सिकाउनको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि अहिले भएको जुन हाम्रो चाहिँ जुन अलिकति हाम्रो चाहिँ यौन शिक्षा अथवा यौनिकता शिक्षाको कुरा छ, त्यो चाहिँ एउटा त्यसले चाहिँ समग्र होइन, कम्प्रिहेन्सिभ छैन, त्यसलाई कम्प्रिहेन्सिभ बनाउनु पर्यो। अर्को भनेको यौनिकता शिक्षाको चाहिँ यो सफलता केमा छ भन्दाखेरि यसका शिक्षकहरू कस्ता छन्, होइन, जुन स्किप गर्ने कुरा गर्नुभयो, शिक्षकले पनि त्यसको अवधारणाहरूलाई राम्ररी बुझेको छ कि छैन, अनि बुझेपछि त्यसलाई के पनि गर्नु पर्यो भन्दाखेरि ट्रान्सलेट पनि गर्नु पर्यो, तब मात्र एउटा चाहिँ यथोचित शिक्षा चाहिँ पाउन सक्छ।
जुन हामीले नेपालमा हाम्रो कानुन राम्रो छ भन्छौँ, हाम्रो संविधानमा धेरै कुरा लेखिएका छन्, यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ, के भइरहेको छ त रियालिटीमा एसआरएचआर सम्बन्धी राइट्स चाहिँ जुन नेपालमा भएको कुरामा?
रिप्रोडक्टिभ हेल्थ राइट नै संविधानमै लेखिएको, मौलिक हकमा राखिएको धेरै थोरै देशमा नेपाल पर्छ र त्यस्तै गरेर चाहिँ केही चार पाँचवटा देशको मात्रै एउटा छुट्टै एसआरएचआर सम्बन्धी कानुन छ, जुन मध्ये एउटा नेपाल पनि हो। त्यसले गर्दाखेरि हाम्रो कानुनी संरचनाको हिसाबले चाहिँ हामी धेरै अगाडि छौँ। तर त्यो कानुन बने पनि त्यसलाई व्यवहारमा लागू गर्ने कुरा गऱ्यो भने चाहिँ अझै पनि हामी धेरै पछाडि छौँ।
हजुर, पक्कै पनि सुनिश्चितता सबै कुरामा गरिरहँदा पनि अहिलेको यो सेफ मदरहुड र रिप्रोडक्टिभ हेल्थ राइटको कुरा चाहिँ जुन आइरहेको छ नि, त्यो चाहिँ के हो खासमा? यसलाई चाहिँ म जस्तो युवाहरू जो हुनुहुन्छ, हाम्रो अडियन्स पनि हुनुहुन्छ, उहाँहरूलाई भन्नुपर्दाखेरि कसरी बुझाउन सकिन्छ त?
यो जुन हाम्रो ऐन छ, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐन, यो ऐनले चाहिँ प्रजनन स्वास्थ्यको सबै विषयहरूलाई समेटेका छैनन्, केही विषयहरूलाई समेटेका छन्, होइन। विशेष गरी यसले चारवटा विषयहरूलाई समेटेको छ। एउटा यो सुरक्षित मातृत्वका कुराहरू, होइन, त्यो विषयलाई यसले समेटिएको छ। अर्को भनेको चाहिँ अब हामीले चाहिँ यो परिवार नियोजन वा परिवार योजना के भन्ने हो, होइन, यो विषयलाई समेटिएको छ। त्यस्तै गरेर सुरक्षित गर्भपतनको विषयलाई समेटेको छ भने प्रजनन स्वास्थ्य रुग्णताका कुराहरूलाई चाहिँ यसले समेटेको छ। यो चारवटा कुराहरूलाई चाहिँ समेटेको छ। र यो ऐनले के भन्छ भन्दाखेरि यो प्रजनन स्वास्थ्य सेवाहरू चाहिँ अपाङ्गता मैत्री र किशोर किशोरी मैत्री हुनुपर्छ भन्छ। तर प्रजनन स्वास्थ्यको चाहिँ योभन्दा पनि धेरै ठुला विषयहरू छन्, होइन। जस्तो चाहिँ बाँझोपना अहिले एकदमै ठुलो विषय छ। बाँझोपनाभित्र पनि अब यो हाम्रो चाहिँ वैकल्पिक प्रजनन प्रक्रियाहरू, आइभीएफ लगायतका, होइन, अहिले केसहरू पनि आइरहेछ, किशोर किशोरीसँग सम्बन्धित केसहरू पनि आइरहेछ। यो चाहिँ एग डोनेसनको, स्पर्म डोनेसनको कसले गर्न पाउने, कसले नपाउने, कसरी गर्ने भन्ने कुराहरू, त्यो विषयहरू यसले समेटेको छैन, होइन। र अहिले चाहिँ एउटा अर्को विषय पनि के आइरहेछ भन्दाखेरि चाहिँ जुन प्रजननको अवस्थामा, होइन, हिंसा त महिलाले आफ्नो जीवनकालभरि नै बेहोरिरहेको हुन्छ, तर प्रसुति अवस्थामा, प्रजननको अवस्थामा जुन हिंसा बेहोर्छ त्यो प्रसुति हिंसा सम्बन्धी चाहिँ हामीसँग यथोचित कानुनहरू छैन भन्ने कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई अझै, होइन, परिपूर्ण बनाउनु पर्नेछ र विपदको समयमा र यो चाहिँ हाम्रो चाहिँ जलवायु परिवर्तनसँग पनि चाहिँ हाम्रो प्रजनन स्वास्थ्य अधिकारहरू चाहिँ सम्बन्धित छ। त्यस्तो विषयहरूलाई चाहिँ अहिलेको यो ऐनले चाहिँ समेट्न सकेको छैन।
हजुर, अनि पक्कै पनि ग्यापको कुरा पनि त आयो, होइन। अनि त्यसपछि हाम्रो यो जस्तो किशोर किशोरी युवा युवतीहरूले पनि यो जुन सूचनाहरू, सेफ एबर्सन जस्ता कुराहरू चाहिँ लिन नपाइरहेको अवस्था छ नि त, अनि त्यसलाई चाहिँ किन ग्याप भयो होला? यो चाहिँ केही छ सर यसमा?
अब यस्तो हो, यो चाहिँ हाम्रो यदि कानुनी कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो कानुनले के भन्छ भन्दाखेरि कानुनको अज्ञानता क्षम्य हुँदैन भन्छ, होइन। तपाईँले मैले ल थाहा थिएन भन्ने कुरा चाहिँ एक्सक्युज पाउनुहुन्न, होइन। चोरेर मलाई चोर्नुहुन्न भन्ने कानुन थाहा छैन भन्नु पाएन, होइन। हामीले के अनुमान गर्छौँ भन्दाखेरि गर्भपतन सम्बन्धी के कानुन छ सबैले थाहा पाएकै हुनुपर्छ भन्ने अनुमान गर्छौँ, तर त्यो अनुमान सबै रूपमा सही नहुन सक्छ। त्यसले गर्दाखेरि यो चाहिँ दोहोरो उत्तरदायित्वको रूपमा लेख्नु पर्यो। के कानुन छ भनेर राज्यले र अन्य जिम्मेवार निकायले पनि हाम्रो कानुनको बारेमा चाहिँ प्रष्टता फैलाउनु पर्यो समुदायमा गएर। र समुदायले पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ योसँग सम्बन्धित विषयमा चाहिँ यो कानुनको जानकारी कहाँ पाइन्छ भनेर समुदायले पनि लिनु पर्यो होइन। कसैले आएर दिन्छ अनि मात्रै थाहा पाउँछु भन्नुभन्दा यो दोहोरो रूपमा नै जिम्मेवारी लिने पनि दायित्व छ, जिम्मेवारी दिने पनि दायित्व छ। यसलाई अझ व्यापक बनाउनु पर्यो। तर सैद्धान्तिक रूपमा के हुनु सक्दैन भन्दाखेरि कानुन थाहा छैन भनेर छुट चाहिँ हुन सक्दैन।
हुन्छ, कानुन पक्कै पनि सबैले थाहा पाउनुपर्छ। र यो सेफ एबर्सनको कुरामा चाहिँ जस्तो युवालाई चाहिँ चुनौती छ नि त, अनि यो कुन अवस्थामा कानुनले के भन्छ, कस्तो अवस्थामा चाहिँ सेफ एबर्सन गर्न हुन्छ हुँदैन, यसमा हजुरले भनिदिनुहोस् न।
नेपालमा चाहिँ के छ भन्दाखेरि यो गर्भवती महिलाको मन्जुरीले चाहिँ 12 हप्तासम्मको गर्भपतन गर्न पाइन्छ भन्ने छ। त्यसमा कुनै पनि शर्तहरू छैन। तर 12 हप्ता नाघिसकेपछि चाहिँ विशेष अवस्थामा मात्रै 28 हप्तासम्मको गर्भपतन गर्न पाइन्छ भन्ने छ। जस्तो चाहिँ यो जबरजस्ती कर्नीबाट रहन गएको गर्भ छ भने यो 28 हप्तासम्मको गर्भ चाहिँ गर्भपतन गर्न पाइन्छ। त्यसै गरेर चाहिँ इन्सेस्ट हाडनाता कर्नीबाट रहन गएको गर्भ पनि 28 हप्तासम्म पाइन्छ। अनि जो गर्भवती महिलाको जीवनमा खतरा छ, उसको ज्यानमा खतरा छ भन्यो भने पनि यो 28 हप्तासम्म गर्न पाइन्छ भने। अर्को चाहिँ तपाईँको भ्रूणको चाहिँ असक्षमता भन्छौँ, जुन गर्भमा रहेको भ्रूण छ त्यो भ्रूण चाहिँ अब यो चाहिँ सर्भाइभल छैन अथवा चाहिँ गर्भमै चाहिँ यो हार्टबिटहरू गइसक्यो, ऊ चाहिँ एक्सपायर भइसक्यो वा बाहिर निस्केर पनि जन्मने चाहिँ अवस्थाहरू, जीवित जन्मने अवस्थाहरू, जीवित रहने अवस्थाहरू छैन भने त्यस्तो अवस्थाहरूमा चाहिँ 28 हप्तासम्म भन्ने छ। नभए सामान्यतया चाहिँ 12 हप्ताभित्र यो महिलाको मन्जुरीले गर्भपतन गर्न पाइन्छ भन्ने व्यवस्था छ।
अब हामीले यति कुरा गर्दै गर्दाखेरि चाहिँ अब हामी कन्सेन्ट, रिलेसनसिप र भाइलेन्सको बारेमा पनि अलिकति कुरा गऱ्यौँ, जहाँ चाहिँ हामीले कन्सेन्ट भनेको कसरी बुझ्न सकिन्छ अनि हेल्दी रिलेसनको लागि के गर्न सकिन्छ होला त?
यो कन्सेन्ट भनेको चाहिँ सहमतिलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सहमतिलाई चाहिँ कहिले पनि त्यो सहमति मात्रै रूपमा बुझ्नु हुँदैन। सहमति भनेको के हो भन्दाखेरि सधैँ कन्सेन्टसँग सधैँ के आउँछ भन्दाखेरि इन्फर्म कन्सेन्ट भनेर आउँछ, जानकारीयुक्त सहमति भनेर आउँछ। त्यसले गर्दाखेरि सहमति दिँदाखेरि पनि आफूले थाहा पाएर दिएको हो कि नथाहा पाइकन दिएको हो, होइन, तथ्यहरूलाई भ्रममा राखेर चाहिँ होइन सहमति दिएको छ भने त्यो सहमति होइन। त्यसले गर्दाखेरि जस्तो अब अहिले पनि हाम्रो कतिपय स्वास्थ्य सेवामा चाहिँ डक्टरहरूले चाहिँ ल यो कन्सेन्ट फर्म हो भर भन्ने, अनि त्यसको माथि के पनि कुराहरू बुझाएको छैन, त्यसै कन्सेन्ट फर्म भएर त्यो सहमति होइन, होइन। यसका चाहिँ राम्रा पक्ष के हुन्, नराम्रा पक्ष के हुन् भनेर चाहिँ एउटा चाहिँ त्यो थाहा पाएर इन्फर्म हुनुपर्छ कन्सेन्ट सधैँ, होइन। र कन्सेन्टका कुरा गर्दाखेरि चाहिँ जस्तो हाम्रो चाहिँ यौन हिंसाका कुरा गऱ्यो भने यौन हिंसा चाहिँ कहिले हुन्छ भन्दाखेरि चाहिँ सहमतिको सम्बन्ध भयो भने त्यसलाई चाहिँ एउटा म्युचुअल सेक्सुअल रिलेसन भयो। जहाँ सहमति हुँदैन त्यो चाहिँ सेक्सुअल भाइलेन्स भयो। तर सहमति नहुने कुरा गर्दाखेरि त्यहाँ धेरै कुराहरूले चाहिँ सहमति नहुन सक्छ, जस्तो चाहिँ त्यो अनड्यु इन्फ्लुएन्स होइन, अनुचित दबाब पारेर होइन, कसलाई चाहिँ करकापमा पारेर एउटा ब्ल्याकमेल गरेर पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो पर्सपेक्टिभमा पनि हामीले सहमति बुझ्नुपर्छ। र नेपालको कानुनको कुरा गर्दा चाहिँ 18 वर्षभन्दा मुनिको व्यक्तिलाई चाहिँ स्वतन्त्र रूपमा एउटा चाहिँ यो कन्सेन्ट दिने त्यो किसिमको व्यवस्था नभएको हुनाले 18 वर्षभन्दा मुनिको छ भने चाहिँ अभिभावक मार्फतको सहमतिलाई पनि सहमति मान्नुपर्छ। म्यारिटल रेपको कुरा गर्दाखेरि चाहिँ विशेष गरी आफ्नै श्रीमतीसँग जबरजस्ती सम्बन्ध राख्यो भने रेप हुन्छ भन्ने कानुनी व्यवस्था थिएन। र यो चाहिँ आफ्नो श्रीमतीमाथि पनि सहमति बिनाको सम्बन्ध चाहिँ रेप हुन्छ भनेर यो म आबद्ध संस्था यो एफ्रोलियनले हामीले चाहिँ सर्वोच्चमा मुद्दा लिएर गयौँ, होइन। यो मुद्दा लिएर गएपछि चाहिँ त्यहाँ के कुरा आयो भन्दाखेरि कसरी हुन्छ यो बिहा के को लागि त श्रीमान भन्ने त्यहाँ चाहिँ एउटा ठुलो छलफल भयो। र त्यहाँ चाहिँ जो विपक्षीबाट आउनुभएको लयरहरू हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, यो बिहाको लागि सहमति दिनु भनेकै यो के हो भन्दाखेरि चाहिँ यो सहमति हो, यौन सम्बन्धलाई पनि सहमति हो, त होलसेलको सहमति हो श्रीमान, बिहाको लागि सहमति भनेको त्यो हरेक दिन वा हरेक रात चाहिँ छुट्टै फेरि होइन, यो खुद्रे सहमति चाहिँदैन, बिहाको लागि सहमति भएपछि सहमति भइहाल्यो भन्ने चाहिँ बहस भयो विपक्षीबाट। अनि यो मुद्दामा चाहिँ न्यायाधीश को हुनुहुन्थ्यो भन्दाखेरि एउटा आध्यात्मिक न्यायाधीश हुनुहुन्थ्यो लक्ष्मण अर्याल। र यहाँ के पनि इस्यु उठ्यो भन्दाखेरि यो भनेको त यो म्यारिटल रेप भन्ने इस्यु त यो पश्चिमा कुराहरू, हाम्रो पूर्वीय सभ्यताकै कुरा होइन, यो चाहिँ हाम्रो चाहिँ पश्चिमा सभ्यतालाई चाहिँ यो कपी गर्नलाई आएका कुराहरू हो भन्ने जस्तो कुरा उठ्यो। र उहाँले के भन्नुभयो भन्दाखेरि यौनलाई चाहिँ होइन, यो चाहिँ पूर्वीय सभ्यता हो र यौनलाई चाहिँ के भनिन्छ भन्दाखेरि नेपाली चाहिँ हाम्रो पूर्वीय सभ्यतामा यौनलाई चाहिँ सम्भोग भन्छ। सम्भोग भनेको के हो भन्दाखेरि समभोग, एकभोग होइन। यौनलाई चाहिँ हाम्रो पूर्वीय सभ्यतामा के भन्छ भन्दाखेरि सहवास भन्छ।
सहवास भनेको एकवास होइन, दुईजनाको चाहिँ सहवास हो। अथवा यौनलाई चाहिँ हाम्रो पूर्वीय सभ्यतामा के भन्छ भन्दाखेरि संसर्ग भन्छ, एकसर्ग भन्दैन। र पूर्वीय सभ्यतामा जति पनि यौनलाई बुझाउने शब्द छ त्यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दुवै पक्षको सहमति छ, होइन? दुवै पक्षलाई सम्बोधन गरेको छ। त्यसले गर्दाखेरि पूर्वीय सभ्यतामा एक पक्षीय मात्रै रूपमा हुने यौन चाहे श्रीमानले नै किन नगरोस्, त्यो चाहिँ कसुर हो, त्यो चाहिँ बलात्कार हो भनेर चाहिँ यसमा चाहिँ भयो। र अहिले हाम्रो नेपालको कानुनमा के छ भन्दाखेरि वैवाहिक बलात्कार गरेको खण्डमा चाहिँ 5 वर्षसम्म त्यस्तो चाहिँ श्रीमतीको सहमति बिना जबरजस्ती यौन सम्बन्ध राख्छ भने 5 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। र हामीले एउटा कुरा के पनि छुट्याउनु पर्छ भन्दाखेरि चाहिँ हामीले भन्दाखेरि त sexual and reproductive health right भनेर सँगै भनिरहेछौँ। रिप्रोडक्टिभ हेल्थ राइट भनेको चाहिँ चोइस हो, होइन? तर सेक्सुअल राइटलाई चाहिँ हामीले चाहिँ चोइस त हो, तर जब यसको चाहिँ हामी चाहिँ यसलाई चाहिँ एक्सप्रेस गर्छौँ, यसलाई इन्जोय गर्छौँ, यो एक्सप्रेस गर्दाखेरि चाहिँ अर्को पार्टी छ भने उसको पनि चोइस हुनु पर्यो। यो चाहिँ म्युचुअल कन्सेन्टमा हुने कुरा हो। त्यसले गर्दाखेरि मेरो शरीरमाथि मेरो अधिकार छ, प्रजनन स्वास्थ्य त मैले कसरी गर्ने भन्ने कुरा हुन्छ, तर यौनको अधिकार चाहिँ अब मेरो चाहिँ यो चाहिँ एकदमै मेरो एकदम चोइस हो, मेरो शरीरमा मेरो अधिकार छ भन्दाखेरि त्यो के हुनु सक्दैन भन्दाखेरि अर्काको शरीरमाथि चाहिँ त्यो अधिकार चाहिँ इम्पोज हुन सक्दैन, चाहे बिहा गरेर ल्याएको श्रीमती नै किन नहोस्। त्यसले गर्दाखेरि यसमा चाहिँ यो सेक्सुअल राइटको कुरा गर्दाखेरि म्युचुअल कन्सेन्ट चाहिँ एकदमै आवश्यक छ।
त्यसै गरी अब जस्तै महिलाहरू आमा बन्ने प्रक्रियामा प्रेग्नेन्सी अनि त्यसपछि डेलिभरी अनि पोस्टपार्टमको अवस्थालाई चाहिँ यसलाई कतिको सहज छ एक्सेसिबिलिटीको हिसाबले, कानुनी रूपमा कस्तो अवस्था छ जस्तो त्यो अलिकति भनिदिनुहोस् न।
यो पुलिसको रिपोर्टमा चाहिँ यो मुद्दा दर्ताको स्थिति देखाउँछ र अघिल्लो वर्षको पुलिसको रिपोर्ट हेर्ने हो भने यो कुटपिटबाट चाहिँ कुटपिट गरेर यो 14 जना महिलाको चाहिँ गर्भपतन भएको हो भनेर देखायो कि। भनेको अर्थ चाहिँ यो त यो प्रहरीमा आएको उजुरी मात्रै होइन, कम्तीमा पनि 14 जना गर्भवती महिलालाई कुटपिट भएर रहेछ र त्यसको चाहिँ अप्टिमम कन्सिक्वेन्स के भएछ भन्दाखेरि गर्भपतन भएछ। तर हामीसँग कानुन कस्तो छ भन्दाखेरि गर्भवती महिलालाई कुटपिट गरे पनि त्यही कानुन, तपाईँको अन्य महिलालाई कुटपिट गरे पनि त्यही कानुन, होइन? र अझ त्यो यो केसहरूमा चाहिँ हामीले त्यो लिएर आएर हेर्दाखेरि त्यसको फाइलहरू हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि यो त आफ्नै श्रीमानले घर परिवारले गरेको, त्यसले गर्दाखेरि मिलाइदिउँ भन्ने खालको छ। त्यसले यो प्रजनन अवस्थामा वा प्रसुतिको अवस्थामा हुने हिंसा सम्बन्धी चाहिँ हामीसँग चाहिँ कानुन बन्न सकिरहेको छैन। र कतिपय केस कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ सिजेरियन, होइन, तपाईँको डेलिभरी चाहिँ अपरेसन गरेर भयो, यो घर गएको भोलिपल्ट नै, महिला घर फर्केको भोलिपल्ट नै लोग्नेले चाहिँ जबरजस्ती यौन सम्बन्ध राखेको हुनाले त्यो सिलाइ सबै उध्रिएर के गर्नु पर्यो भन्दाखेरि चाहिँ दौडाएर फेरि इमर्जेन्सीमा लिएर आउनु पर्यो, होइन? त्यो किसिमको घटनाहरू पनि छन्। अनि यसमा चाहिँ कतिपय स्थितिमा अहिले यसलाई चाहिँ के पनि बुझ्नु पर्यो भन्दाखेरि यो नर्मल डेलिभरी पनि अलिकति अब चाहिँ रेयर भएर चाहिँ बढी चाहिँ यो सिजेरियन केसहरू आएको हो कि भन्ने जस्तो छ। र कतिपय घटना कस्तो पनि आइरहेछ भन्दाखेरि तपाईँको चाहिँ गर्भवती महिला अलिकति त्यो लेबर पेन भइसकेपछि हस्पिटल गयो र हस्पिटलमा गएपछि उसलाई के भन्यो भन्दाखेरि होइन अब यो लेबर पेन अलि लामो हुन्छ होला, तपाईँको चाहिँ यो सी सेक्सन गर्नु पर्यो, सर्जरी गर्नु पर्यो, अनि यसको लागि चाहिँ 1,10,000 चाहिन्छ भनेर भन्यो। त्यहाँ तत्कालै पैसा थिएन, अनि पैसा जुटाउनु जाँदाखेरि चाहिँ उहाँ नर्मल डेलिभरी भयो कि। भनेको अर्थ चाहिँ यसलाई चाहिँ एउटा चाहिँ प्रफिट मेकिङ बिजनेसको रूपमा पनि लिइरहेछ। त्यसले गर्दाखेरि यो प्रसुति अवस्थामा चाहिँ परिवारबाट हुने कुटपिटहरू, भेदभावका कुराहरू छन्, जबरजस्ती यौन सम्बन्धका कुराहरू छन्, होइन? र प्रसवोत्तर कुरा गर्दाखेरि छोरा जन्माए कि छोरी जन्माए भन्ने आधारमा हुने हिंसाका कुराहरू छन् र कतिपय स्थितिमा चाहिँ स्वास्थ्य सेवा प्रदायकबाट पनि दुर्व्यवहार हुने र कतिपय स्वास्थ्य संस्थाले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ आर्थिक एउटा चाहिँ प्रफिट मेकिङको विषयको रूपमा मात्रै लिने गरेको छ। त्यसले गर्दा यो समग्र विषयलाई सम्बोधन गर्नलाई एउटा मर्यादित र एउटा सम्मानजनक प्रसुतिको लागि चाहिँ हामीले चाहिँ एउटा प्रसुति हिंसा सम्बन्धी कानुन पनि नेपालमा चाहिँ आवश्यक छ।
हजुर, पक्कै पनि यी सबै कुराले गर्दा अन्त्यमा मानसिक स्वास्थ्य स्थिति पनि बिग्रिने कुरा आउँछ, होइन? हामी जस्तो युवाहरू जो छौँ, जसले चाहिँ पोलिसीमा ग्याप फेस गरिरहनु परेको पनि छ होला, अनि पक्कै पनि युथ फ्रेन्डली सबै कुराहरू छैनन् पनि। अनि त्यसको लागि चाहिँ जुन त्यो ब्रिज, ग्याप ब्रिजलाई चाहिँ जोड्नको लागि र अर्को भनेको चाहिँ जुन सामाजिक सञ्जालबाट पनि अवेरनेसहरू दिन सकियो हामीले, अनि त्यो गर्नको लागि चाहिँ कसरी अब एक्सेसिबिलिटीको कुरा आउँछ, होइन? अनि जहिले पनि डिसेबिलिटी फ्रेन्डली सबै कुरा हेर्नु पर्यो, त्यो चाहिँ कसरी बनाएर अगाडि लग्न सकिएला त्यही कुराहरू?
नेपाल सरकार स्वास्थ्य मन्त्रालय चाहिँ के गरेको छ भन्दाखेरि दुईटा निर्देशिकाहरू निकालेको छ। यो प्रजनन स्वास्थ्यलाई कसरी किशोर किशोरी मैत्री बनाउने भन्ने पनि निर्देशिका छ र अपाङ्गता मैत्री कसरी बनाउने भन्ने पनि निर्देशिका छ। तर त्यो निर्देशिका जारी भए पनि त्यो निर्देशिका अनुसारको कार्यान्वयनहरू भइरहेको छैन। त्यसले गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि युवाहरूले पनि यसको चाहिँ एउटा मोनिटर गर्ने, उत्तरदायी बनाउनु पर्यो हैन। जहाँ यस्तो किसिमले एउटा चाहिँ किशोर किशोरी मैत्री सेवा पाइँदैन त्यहाँ कहाँ पाइँदैन भनेर आवाज उठाउनु पर्यो। अहिले पनि मैले भने जबसम्म हामी जवाफदेही बनाउँदैनौँ, जहाँ पाइएको छैन, जुन स्वास्थ्य संस्थामा किशोर किशोरी मैत्री सेवा छैन वा अपाङ्गता मैत्री सेवा छैन भने ल रहेनछ त भनेर बस्न भएन हैन। प्रश्न उठाउनु पर्यो र प्रश्न उठाएर हामीले चाहिँ त्यसलाई जवाफदेही बनाउने विभिन्न होला हैन, उहाँलाई गएर चाहिँ भेट्ने, डेलिगेसन गर्ने, मिटिङ गर्ने, स्वास्थ्य मन्त्रालयलाई जानकारी गराउने होला र केही लागेन भने अन्तिम उपायको रूपमा चाहिँ हामीले मुद्दा पनि गर्न सक्छौँ हैन। किनभने किशोर किशोरी मैत्री प्रजनन स्वास्थ्य पाउनु चाहिँ कानुन अनुसारको अधिकार हो। पाउँदैन भने यो अधिकार पाएनौँ, हामी यसबाट वञ्चित भयौँ, त्यसले गर्दाखेरि चाहिँ क्षतिपूर्ति सहित चाहिँ हामीलाई चाहिँ यो अधिकार सुनिश्चित गरी पाऊँ भनेर मुद्दा गर्न सकिन्छ। यो अनलाइनबाट जानकारी गराउन चाहिँ एउटा अनलाइन चाहिँ जानकारी गराउने एकदमै महत्त्वपूर्ण माध्यम हो। तर कहिलेकाहीँ अनलाइनबाट के हुन्छ भन्दाखेरि इन्फर्मेसन मात्रै होइन, मिसइन्फर्मेसन र डिसइन्फर्मेसनहरू पनि गइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कुन चाहिँ सही सूचनाहरू हो, कुन चाहिँ गलत सूचनाहरू हो होइन। जस्तो गर्भपतनको कुरा गर्दाखेरि गर्भवती महिलाको आफ्नो मन्जुरीले गर्भपतन गर्न पाइन्छ, तर कहिलेकाहीँ हामीले अनलाइन हेऱ्यो भने चाहिँ होइन लोग्नेको सहमतिले गर्नुपर्ने, केटालाई सोध्नुपर्ने भन्ने जस्तो कुराहरू पनि इन्फर्मेसनमा गइरहेको हुन्छ, जसले चाहिँ एउटा भ्रम सिर्जना गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ एउटा त आधिकारिक निकायबाट आधिकारिक रूपमा नै सूचनाहरू जारी हुनु पर्यो र स्वस्फूर्त रूपमा गर्ने सूचनाहरू पनि हामीले चाहिँ त्यसलाई अथवा सेयर गरौँला, लाइक गरौँला, त्यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ कतिको चाहिँ सत्य तथ्यमा आधारित छ कि छैन भन्ने कुरामा पनि एकदमै सचेत भएर त्यो इन्फर्मेसन बाँड्ने र इन्फर्मेसन लिने पनि गर्नुपर्ने स्थिति छ।
अब हामी अर्को कुरालाई जोड्दै गर्दाखेरि चाहिँ यो जुन कन्ट्रासेप्टिभ र एक्सेसको कुरामा जान्छौँ, जस्तो अहिलेको हाम्रो यो युवा युवतीहरूको उमेर समूह, जुन किशोर किशोरीहरूको यो उमेर समूह छ नि, त्यसमा चाहिँ जस्तो सेक्सुअली एक्टिभ हुन मन लाग्ने अनि डिजायरको पनि त कुरा आउँछ होइन। यी कुराहरूलाई चाहिँ अब समाजलाई बुझाउन सकिँदैन होला, घर परिवारलाई बुझाउन सकिँदैन होला। यसमा चाहिँ घर परिवार, समाजको, शिक्षक शिक्षिकाको लगायत सम्पूर्ण जो जो कनेक्टेड हुनुहुन्छ उहाँहरूसँग, उहाँहरूको भूमिका चाहिँ कस्तो हुन्छ होला हाम्रो, त्यो चाहिँ भनिदिनुहोस् न।
यो एउटा कुरा चाहिँ अहिले के छ भन्दाखेरि हाम्रो 18 वर्षभन्दा मुनिको बालिका छ भने सहमतिको सम्बन्धलाई पनि हामीले चाहिँ जबरजस्ती गर्ने वा रेपको रूपमा परिभाषित गरिरहेको छौँ होइन। र अहिले नेपालमा छलफल के छ भन्दाखेरि चाहिँ यो रोमियो जुलियट कानुन होइन, कहिलेकाहीँ चाहिँ एउटा चाहिँ उमेर समूहको, समान उमेर समूहको चाहिँ एउटा चाहिँ जिज्ञासाको आधारमा हुने एउटा रोमान्टिक यो जुन सम्बन्ध छ त्यसलाई पनि एउटा अपराधीकरण गरेर 20 वर्ष कैद हुँदाखेरि चाहिँ युवाहरूको चाहिँ एउटा भविष्य नै जान सक्छ भन्ने कुरा छ। त्यसले गर्दाखेरि जुन सम्बन्ध चाहिँ कन्सेन्सुअल र नन एक्सप्लोइटेटिभ छ त्यसमा केही छुट दिने हो कि भन्ने कुराहरू पनि भइरहेको छ। तर अहिले के एउटा कुरा चाहिँ हो भन्दाखेरि अहिलेको कानुन अनुसार हाम्रो 18 वर्ष मुनिको बालिकासँग सम्बन्ध भयो भने त्यसलाई चाहिँ कानुनले रेप भन्छ, त्यो चाहिँ जानिराख्नु पर्यो आजको मितिमा होइन। भोलि त्यसका छुटहरू भयो भने अर्को कुरा भए। र यो यौन सम्बन्धका कुराहरू गर्दाखेरि चाहिँ यो के हुनु पर्यो भन्दाखेरि अहिले पनि मैले भने यो चाहिँ सहमतिका कुराहरू हुन् होइन। र सहमतिका कुराहरू गर्दाखेरि चाहिँ यो चाहिँ के पनि हो भन्दाखेरि जानकारीयुक्त सहमति भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। जस्तो केही केसहरू कस्तो आयो भन्दाखेरि चाहिँ एउटा महिला र बोयफ्रेन्ड गर्लफ्रेन्डको चाहिँ सम्बन्ध थियो, उहाँहरूको चाहिँ राम्रै रिलेसन थियो। पछि केटीले के आइडेन्टिफाई गर्यो भन्दाखेरि उसलाई चाहिँ एचआइभी पोजिटिभ छ भन्ने कुरा आइडेन्टिफाई गर्यो होइन। र उसले चाहिँ मैले त कहाँबाट भयो भन्दाखेरि चाहिँ उसको जो केटा बोयफ्रेन्ड थियो ऊ चाहिँ एचआइभी पोजिटिभ रहेछ र केटाबाट सरेको रहेछ। र यो चाहिँ पछि यो कोर्टमा पनि यो केस गयो र कोर्टमा केस गएपछि चाहिँ यो चाहिँ रेप हो भनेर चाहिँ, किनभने सम्बन्ध त जतिखेर भयो त्यतिखेर एउटा सहमतियुक्त थियो, तर रेप हो भनेर कसरी डिफाइन भयो भन्दाखेरि यदि केटीलाई चाहिँ केटाको चाहिँ एचआइभी सङ्क्रमित छ भन्ने अवस्था थाहा पाएको भए उसले सहमति दिँदैन थियो। उसले चाहिँ एउटा तथ्यलाई भ्रममा राखेर होइन आफ्नो एचआइभी सङ्क्रमणको अवस्थालाई जानकारी नदिकन सहमति लिएको हुनाले चाहिँ यो के भयो भन्दाखेरि रेप हो भनेर भयो। तर यसको अर्थ के होइन भन्दाखेरि एचआइभी सङ्क्रमित व्यक्तिले यौन सम्बन्ध राख्न पाइँदैन भनेको होइन है। त्यस्तो अवस्था छ भने उहाँले के गर्नु भने अवस्था खुलाएर आफ्नो अवस्था बताएर चाहिँ गर्नु पर्यो होइन। र यसमा चाहिँ एउटा हाम्रै यो काठमाडौँमै हाम्रो ठमेलमा एउटा केस चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको केटीले कन्सेन्ट दिएको थियो केटाले सम्बन्ध पनि राख्न खोज्यो, तर सम्बन्ध राख्ने बेलामा चाहिँ केटीले के भन्यो भन्दाखेरि कन्डम युज गर भन्यो। केटाले अब कहाँ यतिखेर राति कहाँ पाउँछ र भनेर उसले त्यतिकै सम्बन्ध राख्यो र पछि केटीले चाहिँ त्यसलाई उजुरी गरेपछि चाहिँ हाम्रो अदालतमा मुद्दा चल्यो र केटीले सहमति चाहिँ विथ कन्डम दिएको, तर केटाले चाहिँ विदाउट कन्डम यो सम्बन्ध राखेकोलाई पनि हाम्रो काठमाडौँ जिल्ला अदालतबाट चाहिँ रेप हो भनेर चाहिँ कन्भिक्सन भएर 7 वर्ष चाहिँ त्यसमा कैद भयो। त्यसले गर्दाखेरि यो जुन सहमतिका कुराहरूलाई चाहिँ अझ राम्ररी यसलाई हेर्न पर्यो, एउटा एक अर्कालाई बुझेको छ कि छैन भन्ने कुराहरूलाई पनि हेर्न पर्यो। र अहिले चाहिँ कस्तो पनि आइरहेको छ भन्दाखेरि कतिपय स्थितिमा चाहिँ अब चाहिँ त्यो तपाईँको भेजिनल पेनिट्रेसनको मात्रै कुरा होइन, अहिले चाहिँ हाम्रो कानुनले चाहिँ ओरल अथवा चाहिँ एनल सेक्सहरूलाई पनि रेपको परिभाषाभित्र राखिरहेछ भने अहिले चाहिँ बजारमा के आइरहेको छ भन्दाखेरि सेक्स टोइजहरू आइरहेको छ। र पहिला चाहिँ के थियो भन्दाखेरि चाहिँ पहिला चाहिँ लिङ्गै प्रवेश गरेको हो कि होइन, तपाईँको स्पर्महरू छ कि छैन भनेर चाहिँ हेर्ने चलन थियो। तर अहिले चाहिँ अब त्यो द्वन्द्वको कालमा पनि कस्तो केसहरू आयो भन्दाखेरि रेपको कुरा गर्दाखेरि चाहिँ तपाईँको यो योनिमा लट्ठी छिराएको केसहरू आयो, तर योनिमा लट्ठी छिराउँदा पनि रेप भन्न सकिएन। तर अहिले चाहिँ नयाँ केसहरू कस्तो आइरहेछ भन्दाखेरि चाहिँ सहमति बिना चाहिँ जुन सेक्स टोइजहरू युज गरेर वा कृत्रिम सेक्स टोइजहरू बनाएर होइन त्यस्तो प्रयोग गरेको छ भने नि रेप भनेर आइरहेछ। त्यसले गर्दाखेरि एउटा कुरा के हुनु पर्यो भन्दाखेरि सहमतिमा हुनु पर्यो र एउटा स्वस्थ सम्बन्ध हुनु पर्यो होइन। यौनको कुरा गर्दाखेरि यौनिकता हाम्रो अधिकार हो। कतिखेर अधिकार हो भन्दाखेरि जब यो सुरक्षित छ, स्वस्थ छ र सहमतिमा छ भने यो अधिकार हो। तर कतिखेर यो हिंसा हो, यौन हिंसा कतिखेर हो भन्दाखेरि जहाँ सहमति छैन, शोषण छैन, सुरक्षित छैन र स्वस्थ छैन। त्यसले गर्दाखेरि यौन भन्ने कुरा हामी भित्र छ, यो हामी भित्र राख्नलाई होइन, यो हामी अभिव्यक्ति गर्नलाई नै हो, एक्सप्रेसन गर्नलाई नै हो। तर एक्सप्रेसन के हुनु पर्यो भन्दा यसको एक्सप्रेसन सकारात्मक भयो, सुरक्षित, सहमति, स्वस्थ भयो भने यो अधिकार हुन्छ। यसको एक्सप्रेसन चाहिँ नकारात्मक भयो, शोषणयुक्त, असहमतियुक्त, अस्वस्थकर भयो भने यो चाहिँ अपराध हुन्छ। त्यसले गर्दाखेरि हाम्रा यौनिकताका एक्सप्रेसनहरू के हुनु पर्यो भन्दाखेरि पोजिटिभ हुनु पर्यो होइन। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
हजुर, युवाले जति पोजिटिभ भएर आफू अगाडि बढ्यो त्यति नै राम्रो हुने। र यो गर्नको लागि चाहिँ जस्तो युवाहरूले चाहिँ सजिलैसँग कन्ट्रासेप्टिभ्सहरू उपलब्ध भएदेखि अनि जस्तो यो हामीले सहरी क्षेत्रको त कुरा गऱ्यौँ, तर ग्रामीण क्षेत्रहरूमा फार्मेसीहरू नजिक नहुने, स्वास्थ्य सेवा लिने ठाउँहरू टाढा टाढा हुने र सेवा लिन गइरहेको ठाउँमा चाहिँ युवाहरूले अब कन्ट्रासेप्टिभ जुन डिभाइसहरू हुन्छन् त्यो चाहिँ सजिलै त पाउँदैनन् होला पक्कै पनि, किनभने त्यहाँ त अब गाउँ भनेपछि चिनजान भइहाल्छ। यस्तो कुराहरूलाई चाहिँ कसरी ट्याकल गर्न सकिन्छ त युवा भएर?
अब यस्तो हाम्रो चाहिँ जुन सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐनले चाहिँ के भनेको छ भन्दाखेरि हरेक व्यक्तिको चाहिँ यो गर्भनिरोधको साधनसम्म पहुँच हुनुपर्छ भनेको छ होइन। र अब यो पनि पैसा तिरेर केही फ्री भन्ने कुरा होला होइन। र अहिले चाहिँ एउटा क्राइसिस के छ भन्दाखेरि अहिले यसको लगानीहरू चाहिँ घटिरहेछ, नभए चाहिँ पहिला अलिकति फ्रीको पनि सर्भिस थियो भने अहिलेको यसको चाहिँ पहुँचहरू चाहिँ अझ दुर्भर भइरहेको छ। र यो चाहिँ अब नियमित रूपमा पैसा तिरेर गर्न नसक्ने कि नसक्ने भन्ने छ भने कतिपय स्थितिमा चाहिँ उमेरको आधारमा यस्तो चाहिँ गर्भनिरोधको साधनहरू चाहिँ उपलब्धताबाट पनि वञ्चितीकरणहरू चाहिँ भइरहेको छ। र यसमा पनि के छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई होइन उमेरको आधारमा प्रजनन स्वास्थ्य अधिकारबाट वञ्चित गर्यो भने त्यो चाहिँ कसुर हो भनेर सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनले भनेको छ। त्यसले गर्दाखेरि उमेरको आधारमा के गर्न पाइँदैन भन्दाखेरि अथवा विवाह भएको वा नभएको आधारमा के गर्न पाइँदैन भन्दाखेरि प्रजनन स्वास्थ्यबाट वञ्चित गर्न पाइँदैन, त्यो कसुर हो, त्यसमा मुद्दा लाग्छ, त्यसमा क्षतिपूर्ति पाइन्छ। त्यसले गर्दाखेरि युवाहरूले के बुझ्न पर्यो भन्दाखेरि प्रजनन स्वास्थ्य भनेको एउटा स्वाभाविक, एउटा जीवन चक्रमा चाहिने एउटा स्वाभाविक अधिकार हो, यो हामीले पाउनुपर्छ र राज्य चाहिँ उत्तरदायी छ भनेर। तर भइरहेको छैन, त्यो सेवाहरू उपलब्धता छैन भन्यो भने चाहिँ हामीले जवाफदेहीको मेकानिजम प्रयोग गर्नु पर्यो होइन। छैन मात्रै भनेर भएन, कहाँ चाहिँ छैन, कहाँ उपलब्ध भएन होइन, यो भएन भन्ने कुरा चाहिँ सम्बन्धित सरकार निकायहरूलाई ध्यान आकर्षण गर्नु पर्यो, जवाफदेहिता बनाउनु पर्यो। त्यो सकेन भने चाहिँ हाम्रो चाहिँ फेरि एउटा चाहिँ लिटिगेसनको पाटोहरू पनि छ, त्यो बाटोबाट जानु पर्यो। र अर्को चाहिँ एउटा होल कन्सेप्ट अहिले हामीले के भन्छौँ भन्दाखेरि अङ्ग्रेजीमा फ्यामिली प्लानिङ भन्छौँ, नेपालीमा परिवार नियोजन भन्छौँ कि। यो प्लानिङको नेपाली शब्द नियोजन हुन्छ, प्लानिङको अर्थ नियोजन हुन्छ? हुँदैन नि। प्लानिङ भनेको योजना हो होइन, यो बरु परिवार योजना भयो हुन्थ्यो। नियोजन भनेको चाहिँ के हो भन्दाखेरि नियोजनले के बुझाउँछ भन्दा नियन्त्रण भन्ने बुझाउँछ कि।
अहिले पनि हामीले चाहिँ यो शब्द फ्यामिली प्लानिङ भनेको चाहिँ एउटा परिवारको नियन्त्रण गर्ने चाहिँ होइन, यसलाई चाहिँ हामीले केबाट मात्रै बुझाएको छौँ भन्दाखेरि र बुझिरहेछौँ भन्दाखेरि यो जनसङ्ख्या नियन्त्रणको होइन दुईटा सन्तान बनाउने एउटा माध्यम हो भनेर बुझिरहेछौँ।
हजुर।
यो प्रजनन स्वास्थ्यको चाहिँ एउटा चाहिँ आधार हो भन्ने कुरा होइन। यो मेरो शरीरमाथि मेरो अधिकार हो, मैले यौन सम्बन्ध राख्दाखेरि मैले चाहिँ त्यसपछि हुने कन्सिक्वेन्सलाई कसरी एउटा चाहिँ मेरो योजना के हुन्छ त्यसपछिको होइन, एउटा गर्भधारणतिर जान्छ वा जाँदैन भन्ने चाहिँ निर्णय गर्ने अधिकार हो होइन, मेरो शरीरमाथिको निर्णय गर्ने अधिकार हो भन्ने चाहिँ बुझाएको छैनौँ। त्यसले गर्दाखेरि चाहिँ यो बुझाउनु पर्ने अवस्थाहरू होइन, यो चाहिँ खालि यो विवाहित व्यक्तिमा वा चाहिँ एउटा परिवारको नियोजनको हिसाबले मात्रै होइन, एउटा चाहिँ साधन हो र आफ्नो चाहिँ एउटा चाहिँ निर्णयको कुराहरू हो भन्ने कुराहरू पनि बुझाउनु पर्नेछ।
एडोलेसेन्ट्सको जुन उमेरमा एसआरएचआरलाई नबुझ्दा र आफ्नो बडीलाई पनि नबुझ्दाखेरि जुन क्युरियस हुने उमेर हो नि, त्यो उमेरमा चाहिँ नेपालको कन्टेक्स्टमा जुन बालविवाह, कम उमेरमा हुने विवाहलाई चाहिँ यसले कसरी प्रोत्साहन गरेको छ?
यो वास्तवमा जुन हाम्रो चाहिँ यो कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन अथवा चाहिँ एसआरएचआरको नलेजको कमीले गर्दाखेरि पनि बालविवाह भइरहेछ। र हाम्रो नेपालकै तथ्याङ्कहरू हेरे पनि के देखिन्छ भन्दाखेरि चाहिँ यो छिटो उमेरमा विवाह गर्दाखेरि चाहिँ त्यसले प्रजनन स्वास्थ्यहरूमा चाहिँ असर बनाइरहेछ होइन। एउटा हाम्रो मातृ मृत्यु दरको कुराहरू गऱ्यो भने जसले छिटो विवाह गरेर छिटो बच्चा जन्माउँदाखेरिको मातृ मृत्यु दरको चाहिँ जोखिमहरू बढीमा छ होइन। त्यसरी जन्मने बच्चाहरू पनि जोखिममा हुनुहुन्छ होइन। र अर्को कुरा के छ भन्दाखेरि यो छिटो बिहा गर्ने, छिटो बच्चा जन्माउने कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो पछिको जुन युटरस प्रोल्याप्सको कुरा गर्दाखेरि पनि त्यहाँ के छ भन्दाखेरि त्यहाँ चाहिँ त्यो किसिमको रिस्कहरू होइन हायर, जुन चाहिँ लेट बिहा गर्ने भन्दा छिटो बिहा गर्दाखेरि चाहिँ हायर छ। अथवा हाम्रो चाहिँ यो चाहिँ एजुकेसनसँग पनि होइन, छिटो जसले जति छिटो बिहा गर्यो उसको एजुकेसन क्वालिफिकेसन त्यति नै कम हुने स्थितिहरू छ। अथवा अर्को चाहिँ हाम्रो के पनि देखिरहेको छ भन्दाखेरि घरेलु हिंसाकै कुरा गर्दाखेरि पनि कम उमेरमा बिहा हुने चाहिँ वर्गहरूमा जुन किसिमको घरेलु हिंसाको चाहिँ विद्यमानता छ त्यो चाहिँ अलिकति परिपक्व उमेर भइसकेपछि पढिसकेपछि बिहा गर्नेमा चाहिँ कम घरेलु हिंसाको चाहिँ देखिरहेको छ। त्यसले गर्दाखेरि खालि हामीले कानुन बनाएर होइन बिहावारी 20 वर्ष पारी मात्रै भनेर भएन, किन चाहिँ बाल बिहा गर्न भएन त, त्यसले चाहिँ के असर पार्छ होइन, त्यसले चाहिँ प्रजनन स्वास्थ्यहरूमा के असर पार्छ, त्यसले चाहिँ एउटा विकासमा के असर पार्छ, त्यसले शिक्षा र एउटा चाहिँ सशक्तिकरणमा के असर पार्छ भनेर हामीले बुझाउन सक्यौँ भने यो बाल विवाहको चाहिँ कमी आउँछ। विवाहलाई अन्तिम गन्तव्य होइन, विवाह जीवनको एउटा चाहिँ बाटोको एउटा मोड हो, तर महिलाको त्योभन्दा धेरै आफ्ना विकासका कुराहरू छन्, त्यसलाई प्रायोरिटाइज गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले त्यो हिसाबले बुझाउन सक्यौँ भने बल्ल बालविवाह चाहिँ कमी आउँछ जस्तो लाग्छ।
अब हामी फन सेगमेन्टतर्फ जान्छौँ, जहाँ चाहिँ मिथ र फ्याक्टको सेगमेन्ट छ र त्यसमा चाहिँ हजुरको साइडमा चाहिँ प्ल्याकार्ड छ, त्यसलाई चाहिँ हजुरले उठाउनु पर्ने हुन्छ। मैले क्वेसन भन्ने छु, हजुरले एन्सर चाहिँ उठाएर दिनुपर्ने हुन्छ है त। हस्। अविवाहित युवाहरूले कन्ट्रासेप्टिभ लिन पाउँदैनन्।
यो चाहिँ भ्रम हो।
सेफ एबोर्सन नेपालमा कानुन छैन।
यो पनि भ्रम हो।
हस्। एसआरएचआर केवल महिलाको विषय हो।
यो पनि भ्रम हो।
हस्। कन्सेन्ट बिना रिलेसनसिप नर्मल हो।
यो पनि भ्रम हो।
हस्। पति पत्नीको बिचमा जबरजस्ती सम्बन्धलाई बलात्कार मानिँदैन।
यो पनि भ्रम हो।
हस्। नेपालमा सबै किशोर किशोरीहरूलाई एसआरएचआर बारे राम्रो शिक्षा दिइन्छ।
दिनु चाहिँ पर्छ, अहिलेसम्म भ्रमै छ।
हजुर। हस्। कन्ट्रासेप्टिभ्स म्यारिड पिपलको लागि मात्र हो।
यो पनि भ्रमै हो, यो सबैको लागि हो।
हस्। एसआरएचआर बारे जानकारी नहुँदा रिस्क बढ्छ।
हजुर, एकदमै सही।
अब अर्को चाहिँ 18 वर्षभन्दा मुनिको कम उमेरको व्यक्तिले दिएको कन्सेन्टलाई चाहिँ सहमति मानिँदैन।
यो चाहिँ ठिक हो।
हस्, thank you. हजुर, अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। हामीले कति धेरै कुराहरू म जस्तै मेरै उमेरका धेरै साथीहरूले अब सुन्नुहुनेछ हामीलाई, र यसै पोडकास्ट मार्फत हामीलाई सुनिरहनु भएको अडियन्सलाई र साथै जति पनि हामीलाई सुनिरहनु भएको छ उहाँहरूलाई चाहिँ हजुरले केही एउटा सन्देश दिन चाहनुहुन्छ आजको यस पोडकास्टबाट?
यो यौन तथा प्रजनन स्वास्थ्य भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ हामीले यसलाई गोप्य राख्ने विषय होइन। यसका सेवाहरूको गोपनीयता हुन्छन्, तर यो विषयमा चाहिँ हामीले खुलेर छलफल गर्नु पर्यो। छलफल नगरिकन, सूचना र शिक्षा नलिकन यसबारे चाहिँ एउटा सही जानकारीहरू प्राप्त हुँदैनन्। यसको बारेमा जानकारी दिने जुन कार्यक्रम छ यो पनि एउटा प्लेटफर्म हो भन्ने लाग्छ।
हजुर हजुर, जब हामीले खुलेर संवाद गर्छौँ एसआरएचआरको बारेमा तब मात्र समावेशी, सुनिश्चिततापूर्ण र न्यायपूर्ण समाज बन्छ भन्ने कुरा हामीले अपेक्षा गर्दछौँ। यसै संवादलाई नै अब हामीले अन्त्य गर्दछौँ। हजुरको महत्त्वपूर्ण समयको लागि र यहाँले यति धेरै कानुनी ज्ञान दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस् त सबिनजी।
हस्, धन्यवाद तपाईँलाई।
नमस्ते। यस एपिसोडमा हामीले अधिवक्ता सबिन श्रेष्ठज्यूसँग safe motherhood, safe abortion, inform कन्सेन्टको बारेमा संवाद गर्यौँ। हामीलाई यस एपिसोडमा हेर्नु र सुन्नुहुने सम्पूर्णले एसआरएचआरको बारेमा लगायत सम्पूर्ण कुरामा हामीले छलफल गरेका कुराहरूमा चाहिँ यहाँहरूले धेरै कुरा सिक्नुभयो भन्ने आशा गर्दछु। सुन साथी मेरो कथा प्लान इन्टरनेसनल नेपालको सामाजिक सञ्जाल मार्फत र सिआइएन रेडियो नेटवर्क मार्फत हरेक शुक्रबार साँझ 7 बजे हेर्न र सुन्न सक्नुहुनेछ। हस्, धन्यवाद।